नमस्ते, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स सेममा रहेको फाउन्डेसन इन्जिनियरिङको हामी आज एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसरको टाइप्स टूको न्युमेरिकल लिएर उपस्थित भएका छौँ, जुनमा चाहिँ हामीले रिटेनिङ वाललाई चाहिँ एनालाइसिस गर्छौँ। योभन्दा पहिले यही च्याप्टरको हामीले टाइप्स वानको न्युमेरिकल गरेका थियौँ। यो टाइप्स टूको सबै उस्तै छ, फरक केही पनि छैन, अलिकति हाइट मात्रै फरक हो है, रिटेनिङ वालको हाइट मात्रै फरक छ, सेम छ क्वेसन। क्वेसन कस्तो छ भन्दा a retaining wall of 7.25 meter height है has two layer of backfill the soil supported consist of 4.5 meter sand, गामाको value यति छ, फाइको भ्यालु यति छ, ओभरलेइङ स्याचुरेटेड स्यान्डी क्ले, गामाको भ्यालु यति छ, फाइको भ्यालु यति छ र कोइजनको भ्यालु सीको भ्यालु यति छ। The ground water table is upper surface of the sandy clay है, जुन चाहिँ ग्राउन्ड वाटर टेबल छ त्यो चाहिँ हाम्रो अप्पर सर्फेस अफ स्यान्डी क्लेको अप्पर सर्फेसमा छ भन्छ। Make a sketch of the distribution of the active earth pressure on the wall, calculate the total thrust per meter wall है। सेम अस्तिको क्वेसन हो, यो टाइप्स वानको क्वेसन हो। अब यसमा क्वेसन बुझौँ। सबभन्दा पहिले कुरा 7.5 meter, 7.25 मिटरको रिटेनिङ वाल छ है, एउटा रिटेनिङ वाल छ। रिटेनिङ वालको हाइट कति छ भन्दा 7.25 मिटर छ है। यो रिटेनिङ वाल हो। रिटेनिङको हाइट कति छ भन्नुहुन्छ भने 7.25 मिटर छ। यसमा चाहिँ 7.25 मिटर र backfill the soil supported consist of sand layer छ, एउटा स्यान्ड लेयर छ, एउटा स्यान्ड लेयर छ अरे। यो चाहिँ हाम्रो ब्याकफिल छ। ब्याकफिलमा स्यान्डको लेयर कति छ भन्छ भने 4.5 meter, 4.5 meter sand। अब प्रपर्टिज के दियो भन्दाखेरि गामाको भ्यालु 17.8, फाइको भ्यालु 30 डिग्री दियो है, कोइजन भनेको 0 छ, यो भनेको हाम्रो स्यान्ड हो। अब फेरि के दियो भन्दाखेरि sandy clay overlaying saturated clay, clay भनेको हाम्रो चाहिँ यसको यो स्याचुरेटेड क्ले, यो चाहिँ हाम्रो स्यान्डी क्ले छ, स्यान्डी क्लेको बाँकीको हाम्रो स्यान्डी क्ले हो। यो 7.25 भएपछि हाम्रो कति हुन्छ भनेपछि 7.25 meter total height हो, यसको टोटल हाइट हो भनेपछि यो हाम्रो 2.75 मिटर हुन्छ है स्यान्डी क्लेको। अब प्रपर्टिज के को दिएको छ भनेको चाहिँ गामा भनेको 19.25 दिएको छ, फाइको भ्यालु 35 डिग्री दिएको छ, सीको भ्यालु भनेको 16.6 है, यति नै दिएको छ हामीलाई। त्यसपछि यसलाई मैले ए पोइन्ट मानिदिन्छु, बी पोइन्ट मानिदिन्छु र सी पोइन्ट, किनभने हामीले यसको प्रेसर निकाल्नु पर्ने हुन्छ। अब यसमा हेर्नु त यति नै छ फिगर, यो फिगर भनेको यो फिगर नै हो। अब यहाँनिर के छ भन्दाखेरि अब ग्राउन्ड वाटर टेबल चाहिँ कहाँ छ भन्दाखेरि स्यान्डी क्लेको अप्पर सर्फेसमा छ अरे। स्यान्डी क्लेको अप्पर सर्फेसमा भनेपछि यो स्यान्डी क्ले हो, स्यान्डी क्लेको अप्पर सर्फेसमा छ। अब मैले जहिले पनि भनिराखेको छु, हामीले coefficient of active earth pressure KA निकाल्नुपर्छ। केए भनेको 1 minus sine phi 1 plus sine phi हो है। अब total active earth pressure निकाल्ने फर्मुला के हो भनेपछि एक्टिभ अर्थ प्रेसर भनेको हाम्रो KA sigma V dash minus 2C under root KA। Active earth pressure निकाल्ने फर्मुला चाहिँ यो हो। मैले जहिले पनि दुईवटा फर्मुला जानिराख्नु भनेको छु। अब यसमा हेर्नु त, यो सेम फिगर भयो, मैले एबिसी मानिदिएँ। अब यहाँनिर मैले के निकालेँ भन्दाखेरि active earth pressure of sand, जुन चाहिँ हाम्रो यो स्यान्ड छ, स्यान्डको एक्टिभ अर्थ प्रेसर निकालेँ। 1 minus sine phi, 1 plus sine phi, 1 minus sine 30 degree। फाइको value कति दिएको छ भन्दाखेरि 30 डिग्री दिएको छ हो है। 30 डिग्री, यो पनि 30 डिग्री हो भनेपछि क्यालकुलेसन गर्नुभयो भने 1/3 आउँछ। अब हाम्रो active earth pressure of sandy clay, यो चाहिँ हाम्रो यो स्यान्डी क्ले हो। यो स्यान्डी क्लेको एक्टिभ अर्थ प्रेसर, सरी, यो कोफिसियन्ट हो है, कोफिसियन्ट अफ हो, यो पनि coefficient of active earth pressure हो है। केएको भ्यालु फर्मुला सेम हो, 1 minus sine phi, 1 plus sine phi, 1 minus sine 35, 1 plus sine 35 गर्दाखेरि हाम्रो 0.2709 आयो। हेर्नु त, स्यान्डको केएको भ्यालु 1/3 आयो। अब यसको हाम्रो केएको भ्यालु कति आयो? स्यान्डी क्लेको 0.279, 0.2709। यो भ्यालु चाहिँ हाम्रो केएको भ्यालु आयो अहिलेसम्म चाहिँ हामीले निकालेको। अब मैले के भनेको छु भन्दाखेरि एट लेयर एएमा हेर्छौँ भने, लेयर एएमा हेर्छौँ भने टोटल प्रेसर भनेको यहाँ केही पनि प्रेसर छैन। यो लेयरमा हाम्रो जिरो प्रेसर छ, माथिबाट केही पनि लागेको छैन प्रेसर, सो त्यसकारण हाम्रो जेरो भयो। अब पोर वाटर प्रेसर अथवा न्युट्रल प्रेसर युको भ्यालु पनि जिरो छ, किनभने हाम्रो वाटर भनेको यो बी लेयरमा मात्रै छ। अब इफेक्टिभ स्ट्रेस भनेको total stress minus pore water stress हो, सिग्मा माइनस म्यु हो, is equals to zero. अब हामीलाई थाहा छ एक्टिभ अर्थ प्रेसर भनेको पिए निकाल्ने formula KA sigma V dash, KA sigma V dash minus 2C KA है। यो फर्मुला जहीँ भनेको यो फर्मुला काम लाग्ने हो कि। यो फर्मुला र मैले लेखेको अगाडि यो फर्मुला र यो फर्मुला चाहिँ घोकेरै राख्दा पनि हुन्छ। अब एक्टिभ अर्थ प्रेसरको निकाल्ने फर्मुला खासै गाह्रो छैन के छ है। अहिले हामीले एक्टिभ निकाल्दैछौँ, सिग्मा भीको सिग्मा भी ड्यास हुन्छ माइनस 2C cohesion हुन्छ under root K active pressure। यदि हामीलाई यसमा प्रेसर प्यासिभको भन्यो भने KA K passive sigma V dash plus माइनसको ठाउँमा प्लस हुन्छ 2C केए, यति मात्रै फरक हुने हो। अब यो फर्मुला राख्यौँ। अब सिग्मा भी ड्यास भनेको हामीले जिरो छ, त्यही भएर सबै जेरो आयो। अब हामीले लेयर बिबीमा हेर्छौँ भने यो लेयर बीमा है, यो लेयरमा हेर्छौँ भने हामीले अब यसमा टोटल स्ट्रेस भनेको के हुन्छ भनेपछि टोटल स्ट्रेस भनेको हाम्रो गामा इन्टु एच हो। गामाको भ्यालु 17.8 छ, इन्टु एच भनेको 4.5 meter, 7.8 into 4.5 meter। हामीले एकचोटि जस्ट एबभ निकाल्छौँ है, यो लेयरको जस्ट एबभ निकाल्छौँ र जस्ट बिलो निकाल्छौँ। अब एबभ निकाल्दाखेरि यो स्यान्डको प्रपर्टिज हेर्छौँ, बिलो हेर्दाखेरि स्यान्डी क्लेको प्रपर्टिज हेर्छौँ है, नझुकिने। अब न्युट्रल प्रेसर भनेको हाम्रो यसमा छैन, जिरो छ। वाटर प्रेसर छ, लाग्छ जस्ट एबभमा, बिलोमा पनि लाग्दैन, किनभने वाटर त छ तर यसको सम हाइट छ छैन, त्यही भएर जेरो हुन्छ। इफेक्टिभ स्ट्रेस भनेको gamma into sorry total pressure minus neutral pressure गर्दाखेरि यो 80.1 माइनस जिरो गर्दाखेरि 80.1 नै हुन्छ। अब एक्टिभ अर्थ प्रेसरको मैले भनिराखेको छु KA sigma V dash minus 2C under root KA। केएको value हामीले स्यान्डको लागि कति निकालेका थियौँ? ए 1/3 हो है, 1/3 इन्टु अहिले हामीले सिग्मा भी ड्यासको 80.1 निकालेका छौँ, यो इन्टु यो गर्दाखेरि 26.7 kilo newton per meter square। अब यो लेयर बिबीमा हेर्नु, यो रेखा कोरेछ अहिले। लेयर बिबीमा हेर्नुहुन्छ भने जस्ट बिलो, बिबीको लेयरमा जस्ट बिलो भनेपछि टोटल प्रेसर सेम नै हुन्छ, gamma into H, gamma into H नै हुन्छ। गामा इन्टु एच, गामा भनेको 17.8, 17.8 into height भनेको 4.5 गर्दा हाम्रो 80.1 kilo newton per meter square हुन्छ। अब न्युट्रल प्रेसर भनेको यो लेयरमा छैन, छ? छैन, वाटरको प्रेसर छैन, त्यही भएर हाम्रो जिरो हुन्छ। टोटल माइनस न्युट्रल गर्दाखेरि हाम्रो इफेक्टिभ स्ट्रेस आउने हो। यो माइनस यो गर्दाखेरि हाम्रो 80.1 नै भयो। अब हाम्रो एक्टिभ अर्थ प्रेसर जस्ट बिलोमा चाहिँ के हुन्छ भन्दाखेरि, जस्ट बिलोमा चाहिँ सबभन्दा ध्यान दिनुपर्ने कुरा, अब हाम्रो फर्मुला भनेको पिएको केए सिग्मा भी ड्यास हो माइनस टु सी केए एक्टिभ प्रेसरको। अब केएको भ्यालु अब के राख्ने भन्दाखेरि, केएको भ्यालु अब जस्ट बिलोमा राख्दाखेरि मैले भनेको थिएँ नि अगाडि, यी स्यान्डी क्लेको प्रपर्टिज राख्ने। केएको भ्यालु 0.2709, 0.2709 into sigma V dash भनेको 80.1 माइनस टु फर्मुलाको टु सीको भ्यालु, कोइजनको भ्यालु कति छ? 16.6 छ। 16.6 into 0.2709 केएको भ्यालु, यो गर्दाखेरि हाम्रो 4.419 kilo newton per meter square आयो है। लेयर बिबीमा यति नै हो। अब हामीले लेयर बिबीमा निकालिसक्यौँ। अब लेयर सिसीमा प्रेसर कति हुन्छ भनेपछि यो लेयरमा हेर्छौँ। अब लेयर सिसीमा हेर्दा लेयर सिसीमा के हुन्छ भन्दाखेरि टोटल प्रेसर भनेको, टोटल स्ट्रेस भनेको यो लेयरको स्ट्रेस, यो लेयरको स्ट्रेस। अब यो लेयरको स्ट्रेस कति छ भन्दाखेरि gamma into H, gamma into H हो टोटल प्रेसर भनेको। गामा भने 17.8 into 4.5, 17.8 into 4.5 plus यसमा भनेको अब गामा इन्टु एच हो। गामा भनेको 19.25 इन्टु हाइट भनेको 2.75 into 2.75 गर्दा हाम्रो 133.075 kilo newton per meter square चाहिँ हाम्रो टोटल स्ट्रेस आयो। अब यसमा न्युट्रल स्ट्रेस भनेको गामा डब्लु इन्टु एच हो, gamma W gamma water into H हो। अब हेर्नु त, गामा वाटर लेभल छ यसमा, गामा डब्लुको भ्यालु जहिले पनि 9.81 हुन्छ अथवा 10 राख्दा पनि केही हुन्न, इन्टु हाइट भनेको 2.75 हो। यही भ्यालु यहाँ आएको, यो क्यालकुलेसन गर्दा 26.9775। अब इफेक्टिभ स्ट्रेस भनेको total stress minus neutral stress हो। टोटल स्ट्रेस भनेको हाम्रो 133.075 छ, माइनस न्युट्रल स्ट्रेस भनेको 26.9775 भनेको 106.06 kilo newton per meter square effective stress sigma dash भीको। अब एक्टिभ अर्थ प्रेसरको मैले फर्मुला भनेको थिएँ अगाडि। एक्टिभ अर्थ प्रेसरको फर्मुला यो हुन्छ, KA sigma V dash minus 2C into KA under root। अब केएको भ्यालु कुन राख्ने भन्दाखेरि अहिले त हामी यो लेयरमा निकाल्दैछौँ। यो लेयरमा निकाल्दाखेरि हामीले स्यान्डी क्लेको केएको भ्यालु राख्नु पर्यो, 0.2709 इन्टु हामीले सिग्मा भी ड्यासको अहिले भर्खरै निकालेको छौँ माथि, माइनस टूको टू इन्टु सीको भ्यालु कति छ? 16.6, 16.6 under root हाम्रो केएको भ्यालु 0.2709 गर्दाखेरि हाम्रो 11.451 kilo newton per meter square आयो सिसीको है। अब प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाउनु भनेको छ क्वेसनमा है। क्वेसनमा चाहिँ के भन्यो भन्दाखेरि sketch of the distribution of the active earth pressure, active earth प्रेसरको pressure distribution बनाउनु भन्यो। अब कसरी बनाउनु भन्दाखेरि हाम्रो हेर्नु त, अब हेर्नु है, यो हाम्रो रिटेनिङ वाल हो। टोटल हाइट भनेको 7.5 मिटर छ, 7.5, sorry, 7.25 छ है, 7.25 मिटर छ। हाम्रो यो लेयर भनेको, एउटा लेयर भनेको बीको, यो ए को लेयर हो, यो बीको लेयर हो र यो हाम्रो सी हो।
1 भनेको 4.5 छ, यो भनेको 2.75, 2.75। अब हामीले यसमा प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाउँदाखेरि हामीले के हुन्छ भन्दाखेरि हाम्रो प्रेसर डिस्ट्रिब्युसन डायग्राममा हेर्नु त, एट लेयर एएमा कति छ? एक्टिभ अर्थ प्रेसर 0 छ भनेपछि हाम्रो 0 नै हुन्छ है, 0 नै हुन्छ। अब बिबी लेयरमा कति निकालेका छौँ भन्दाखेरि बिबी लेयरमा जस्ट एबोभमा कति निकालेका छौँ? जस्ट एबोभमा 26.7 है। हामीले बिबीमा 26.7 निकालेका छौँ भनेपछि ए लाइनदेखि बी जोडिदिने। अब हाम्रो जस्ट बिलोमा कति निकालेका छौँ भन्दाखेरि 4.419। अब 0 यहाँ छ भने 4.419, 4.419 चाहिँ हाम्रो यहाँनिर होला, 4.419। अब हाम्रो लेयर सीमा कति छ भन्नुहुन्छ भने लेयर सीमा 11.451, हाम्रो 11.451 किलो न्युटन छ। अब हामीले यहाँबाट जोड्ने, यहाँबाट यो जोडियो, तर हामीले यहीँबाट माथि जोड्नु पर्यो। अब हाम्रो प्रेसर जहिले पनि हाम्रो वालतिर लाग्छ, यो भनेको हाम्रो भर्टिकल वाल हो, रिटेनिङ वाल, त्यही भएर हाम्रो प्रेसर जहिले पनि यतातिर लाग्छ। त्यो भनेको हाम्रो प्रेसर डिस्ट्रिब्युसन डायग्राम मैले यसरी बनाएको है। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो फिगर भयो, फिगरलाई चाहिँ हामीले जसो एक्ज्याक्ट सेपमा है, यो गर्दा हाम्रो ट्रायङ्गल बन्छ। ट्रायङ्गल रेक्टेङ्गल चाहिँ हामीले फिगर डिभाइड गर्नुपर्छ। योलाई मैले ट्रायङ्गल बनाएँ, अब यो भनेको हाम्रो रेक्टेङ्गल भयो, फिगर 2 भने यो भनेको 3 छ। र हामीले यहाँनिर बनाउनु पर्ने भनेको के छ भन्दाखेरि अर्को यो भनेको 2.75 हो, 2.75। अब वाटरको प्रेसर पनि छ हाम्रो, वाटरको प्रेसर कति छ भन्दाखेरि 26.97, यो भनेको 26.29, सरी 97, 977 छ। यो चाहिँ हाम्रो वाटरको प्रेसर हो। यसलाई चाहिँ मैले फिगर 4 माने। फिगर 4 मानिसकेपछि अब चाहिँ हामीले एउटा के गर्नुपर्छ भन्दाखेरि क्यालकुलेसन टेबल बनाउनुपर्छ। क्यालकुलेसन टेबलमा, यो क्यालकुलेसन टेबलमा सबभन्दा सुरुमा यो सिरियल नम्बर हुन्छ, हाम्रो फोर्स हुन्छ, किलोन्युटन पर मिटरमा हुन्छ है। अनि त्यसपछि हाम्रो लिभर आर्म हुन्छ, यो मिटरमा हुन्छ र हाम्रो मोमेन्ट हुन्छ kilonewton per meter into meter, यो चाहिँ हाम्रो मोमेन्ट हुन्छ। यो भनेको हाम्रो टेबल क्यालकुलेसन हुन्छ। टेबल क्यालकुलेसन यसरी हुन्छ हैन, मैले यही नै बनाएको। अब यो सिरियल नम्बर 1 मा हेरौँ है, 1 को फोर्स कसरी निकालेको हो भन्नुहुन्छ भने अब यो फिगर 1 लाई हेर्नु पर्यो के। अब हाम्रो फिगर 1 कुन कुन छ भनेपछि फिगर 1 भनेको यो ट्रायङ्गल हो। ट्रायङ्गलको अब फोर्स निकाल्नु पर्यो। अब फोर्स निकाल्नु पर्यो भने के गर्नु पर्यो भन्दाखेरि ट्रायङ्गलको है फिगर 1 को यसको एरिया भनेको 1/2, बेस भनेको हाम्रो कति छ 26.7, 26.7 इन्टु हाइट भनेको हाम्रो 4.5, 4.5 भनेको यो यही निकालेको मैले भनेको 60.075 फोर्स भयो। अहिले हामी सबै फोर्स निकाल्छौँ, त्यसपछि हामी लिभर आर्म निकाल्छौँ है। अब हाम्रो फोर्समा हाम्रो फिगर 2 को के छ भनेपछि फिगर 2 हाम्रो के छ, यो छ, यो फिगर 2, यो हाम्रो फिगर 2 हो। फिगर 2 भनेको के हो, सरी फिगर 2 चाहिँ हाम्रो के हो भन्दाखेरि रेक्टेङ्गल हो। यो रेक्टेङ्गल हो। रेक्टेङ्गलको एल इन्टु बी हुन्छ, एल इन्टु बी हुन्छ। एल भनेको अहिले 4.419, 4.419 इन्टु हाइट भनेको 2.75, 2.75 गरेर हाम्रो यो क्यालकुलेसन गर्दा हाम्रो 12.1 मात्रै आयो। अब 3 को लागि हेर्नुहुन्छ भने थ्रीको लागि हेर्नुहुन्छ भने यो थ्री फिगर भनेको यो फिगर हो। यो फिगर भनेको हाम्रो यो पनि ट्रायङ्गल हो, हाफ बेस इन्टु हाइट हो। हाफ बेस भनेको हाम्रो कति छ? यो बेस भनेको हेर्नु त, हामीलाई यति बेस चाहिएको हो नि त। यो बेस चाहिएको हो भनेपछि यो भनेको टोटल भनेको 11.451 हो। यो टोटल भनेको यति हाम्रो 4.419 छ भने यो माइनस यो गर्दा हुन्छ। बेस भनेको हाम्रो बेस 11.451 माइनस बेस भनेको 4.419 इन्टु हाम्रो हाइट भनेको कति छ? 2.27, sorry, 2.75 भनेको मैले यो यही नै निकालेको। यो क्यालकुलेसन गर्दा 9.669 भयो। अब मैले फोरको कसरी क्यालकुलेसन गरेको भन्दाखेरि यो पनि हाफ बेस इन्टु हाइट हो। हाफ बेस भनेको 26.977 into height भनेको हाम्रो 2.75 छ, 2.75 है। यो नै मेरो यो हो, यो हो भनेपछि 37.093। फोर्स भनेको टोटल मैले फोर्स जोडेँ 60.075, 12.11152, 9.669 र 37.093 गर्दा हाम्रो टोटल फोर्स भनेको कति आयो? यो आयो। अब हाम्रो लिभर आर्म हेर्नुपर्ने हुन्छ। लिभर आर्म भनेको हाम्रो सेन्ट्रोइड नै हो। अब सेन्ट्रोइड भनेको के छ भन्दाखेरि फिगर वानको लागि सेन्ट्रोइड त यहाँ हो। सेन्ट्रोइड यहाँ हो भनेपछि सेन्ट्रोइड भनेको यो एक्सिसबाट जानु पऱ्यो कि यो एक्स एक्सिसबाट जानु पऱ्यो। अब सेन्ट्रोइड भनेको टु पोइन्ट फिगर वानको लागि है 2.75 प्लस यो 2.75 प्लस यो साइडबाट हेर्नुहुन्छ भने जहिले पनि 1/3 हेर्ने, यो साइड हेर्नुहुन्छ भने 2/3, यो त तपाईँहरूलाई सिकाउनै पर्दैन। अब यो साइडबाट हेर्दैछौँ भने plus 1/3 of height 4.55 हो। हाम्रो यो भनेको फिगर वानको लागि लिभर आर्म हुन्छ। लिभर आर्म भनेको यो हो भनेको यो क्यालकुलेसन गर्दा 4.25 भयो। अब फिगर टूको लागि, फिगर टू कुन हो? फिगर टू यो हो। यो त हाम्रो रेक्टेङ्गल हो। रेक्टेङ्गल भनेको 2.75 डिभाइड बाई टू गर्दाखेरि हाम्रो लिभर आर्म आयो। अब फिगर थ्रीको लागि सेन्ट्रोइड यहाँ हो, यो भागमा लिँदैछौँ भनेपछि यसको 2.1/3 यो साइडमा लिन्छौँ भने 1/3, यो साइड भनेको 2/3। अहिले यो साइडमा लिँदैछौँ 1/3 of height 2.75 गर्दाखेरि हाम्रो फिगर थ्रीको लिभर आर्म आयो। फिगर थ्रीको लिभर आर्म भनेको यो आयो 0.91667। फागुन 21को चुनाव लाग्दैछ है साथी हो। अनि अब चुनाव लाग्यो भने हामीले त अब पढ्नै पर्यो होइन, पुरा चुनावको माहौल तातिँदैछ। अब हेर्नु त लिभर आर्म फोरको लागि के छ भन्दाखेरि लिभर आर्म हामीले सेन्ट्रोइड यहाँबाट लिने हो। सेन्ट्रोइड यो भनेको one third of height, height भनेको 2.75 हो। 1/3 अफ 2.75 गर्दा 0.917 आयो। यो हाम्रो लिभर आर्म भनेको फिगर वानको लागि यो हो, फिगर टूको लागि यो, थ्रीको लागि यो र फोरको लागि यो हो। अब मोमेन्ट भनेको त अब इजी छ, फोर्स इन्टु डिस्टेन्स हो। Force into distance, force into distance गर्दा यो इन्टु यो गर्दा यो आएको, यो इन्टु यो गर्दा यो आएको, यो इन्टु यो, यो, यो इन्टु यो, यो गर्दा टोटल मोमेन्ट भनेको यो 313.026। अब हामीलाई के सोधेको छ भन्दाखेरि टोटल अर्थ प्रेसर भनेको यो हाम्रो फोर्स जति छ त्यो भनेकै हाम्रो टोटल अर्थ प्रेसर पर मिटरमा। अब पोइन्ट अफ एप्लिकेसन सोधेको हुन्छ। पोइन्ट अफ एप्लिकेसन जहिले पनि अब मोमेन्ट अपन फोर्स हुन्छ। मोमेन्ट भनेको 313.026 डिभाइड बाई 118.989 भनेको यो यति चाहिँ मोमेन्ट रहेछ, ए पोइन्ट अफ एप्लिकेसन है। यति चाहिँ 2.63 मिटरमा चाहिँ पोइन्ट अफ एप्लिकेसन लाग्दो रहेछ। कहाँ भन्नुहुन्छ भने यो पोइन्टमा 2 पोइन्ट जति आएको थियो त्यति चाहिँ पोइन्ट अफ एप्लिकेसन हुँदो रहेछ है। न्युमेरिकल 2 खासै गाह्रो छैन। अब न्युमेरिकल 3 पनि खासै गाह्रो छैन। न्युमेरिकल 3 म सर भनिदिन्छु, अब थाहा पाइहाल्नुहुन्छ। हेर्नु त, अब यसमा determine the Rankine earth pressure per unit length। यसमा पनि Rankine force, active force per unit लेन्थमा निकाल भन्यो। अब यहाँनिर हेर्नु त, लेयर एएमा, एबिसी लेयरमा अब टोटल हाइट रिटेनिङ वाल यो हो, रिटेनिङ वाल यो भनेको हाम्रो ब्याकफिल हो। ब्याकफिलमा माथिबाट हाम्रो युबिएल लोड भनेको 70.5 kilonewton per meter square। अब यो आईमा मैले यसलाई आई माने, यो र मैले यसलाई टू माने, वान टू माने है। वान लेयरमा हाम्रो गामाको भ्यालु कति छ? 18 kilonewton per meter cube, phaco value छ र सी भनेको कोइजन भनेको 0 छ। यसको हाइट भनेको 4 4 मिटर छ र यसमा कति छ? गामा is to 20 छ, फाइको भ्यालु 20 र कोइजनको भ्यालु 15 छ भनेको सेम गर्ने हो। कि सोइल वानको लागि coefficient of active earth pressure निकाल्ने। अब यी one minus sine phi, one plus sine phi, phaco value 35 गरेर हाम्रो यो निक्लिन्छ। अब सोइल टू, मैले यसलाई सोइल टू माने। सोइल टूको लागि coefficient of active earth pressure भनेको वान माइनस साइन फाइको भ्यालु 20 डिग्री दिएको छ, 20 भनेको 0.49। अब हामीले लेयर वान वानमा हेर्छौँ भने, अब लेयर वान वानमा हेर्दाखेरि टोटल प्रेसर भनेको 75 kilonewton per meter square हो। अब यसमा न्युट्रल प्रेसर छैन। म एउटा फिगरै बनाइदिन्छु ल, अनि बुझिन्छ। एउटा रिटेनिङ वाल छ है, रिटेनिङ वाल छ। यसमा माथि भनेको युबिएल लोड भनेको 75 kilonewton per meter square छ। अब दुईवटा लेयर छ, यो 4 मिटर छ, यो पनि हाम्रो 4 मिटर छ, 4 मिटर छ। यसमा गामाको भ्यालु 18 छ kilonewton per meter cube, phaco value 35, सीको भ्यालु 0 छ, कोइजनको भ्यालु। हाम्रो यसमा वाटर टेबल छ। गामाको भ्यालु भनेको हाम्रो 20 kilonewton per meter square छ, क्युब छ गामाको भ्यालु। फाइको भ्यालु भनेको 20 डिग्री छ र कोइजनको भ्यालु भनेको हाम्रो 15 kilonewton per meter square छ। भनेपछि हाम्रो यति लेयर दिएको छ। यसलाई मैले ए माने, बी माने र सी माने। अब लेयर एएमा हेर्दैछौँ भने लेयर एएमा त हेर्नु त, टोटल प्रेसर भनेको माथिबाट लागेको 75 छ, न्युट्रल प्रेसर भनेको 0 छ। यसमा वाटर यो लेयरमा हेर्दैछौँ है। यत्रो एक्जाम यत्रो पढाइसकेपछि त यत्रो लेयर त भन्नु नपर्ने हो। इफेक्टिभ स्ट्रेस भनेको 75 नै भयो, यो माइनस यो। अब एक्टिभ अर्थ प्रेसर भनेको KA sigma B dash two C, cohesion छैन, कोइजन भनेको हाम्रो 0 छ, 0 नै भयो। अनि हाम्रो यो क्यालकुलेसन गर्दा 20.32 आयो। अब लेयर बिबीमा हेर्छौँ, जस्ट एबभ हेर्छौँ र जस्ट बिलो। अब एबभमा हेर्नु त, एबभमा हाम्रो गामा इन्टु एच हो। टोटल अर्थ प्रेसर भनेको 75, माथिको 75 प्लस 18 इन्टु 4 हो। 75 प्लस 18 इन्टु 4 गर्दाखेरि हाम्रो टोटल प्रेसर हो। अब न्युट्रल प्रेसर भनेको 0 छ, इफेक्टिभ प्रेसर भनेको यो माइनस यो गर्दाखेरि हाम्रो यो नै आउँछ। अब एक्टिभ अर्थ प्रेसरको हाम्रो फर्मुला भनेको KA sigma B minus two C KA हो। अब केए भनेको यसको हामीले अहिले भर्खर निकालेका छौँ, 0.270 निकालेका छौँ, इन्टु अहिले सिग्मा भी ड्यासको 147.47 ए माइनस टु सी, कोइजन भनेको माथि हाम्रो 0 छ, 0 नै भयो भनेको यो क्यालकुलेसन गरेर निकाल्यौँ। लेयर बिबीमा जस्ट बिलोमा हेर्छौँ भनेपछि टोटल प्रेसर भनेको सेम नै भयो माथिको, न्युट्रल प्रेसर छैन, इफेक्टिभ प्रेसर पनि माथिको सेम नै भयो। अब यसमा एक्टिभ अर्थ प्रेसरमा हाम्रो कोइजनको भ्यालु मात्रै पुट गर्नु पर्यो। केएको भ्यालु हामीले 0.49 निकालेका छौँ। अब 147 माइनस 2 इन्टु सीको भ्यालु हाम्रो कति छ? सीको भ्यालु भनेको 15 छ। 15 इन्टु अन्डर रुट 0.49 गर्दा 51.03। लेयर सिसीमा कति कति प्रेसर लाग्छ भनेपछि अब माथिको यो हेर्नु त 75 75 लाग्छ। 75 plus gamma gamma into H भनेको 18 इन्टु 4 हो, प्लस गामा भनेको यो 20 इन्टु 20 इन्टु 4 गरेर मैले यसरी निकालेको। यो निकालेर 227.227 kilo newton per meter square। अब न्युट्रल प्रेसर यसमा छ। न्युट्रल प्रेसर किन छ भनेपछि वाटर लेभल छ। गामा डब्लु इन्टु एच हो। गामा डब्लु भनेको 9.81 सधैँ लिन्छौँ, इन्टु एच भनेको हाम्रो 4 मिटर छ भनेको हाम्रो यही नै आयो 39 पोइन्ट। इफेक्टिभ भनेको यो माइनस यो गर्दा हाम्रो यो आइहाल्यो। अब एक्टिभ अर्थ प्रेसर भनेको फर्मुलामा हाल्यौँ, 71.71 kilo newton आयो। अब हाम्रो यसमा प्रेसर डिस्ट्रिब्युसन डायग्राम चाहिँ अलिकति फरक हुन्छ होइन। प्रेसर डिस्ट्रिब्युसन डायग्राम कस्तो हुन्छ भनेपछि म यो हेरेर भनिदिन्छु। अब सबभन्दा सुरुको लेयर एमा अरू केही बुझ्नु पर्दैन, प्रेसर डिस्ट्रिब्युसन डायग्राम बुझ्नु पर्यो। यो पोइन्ट ए छ, यो पोइन्ट बी छ र हाम्रो सी छ। यो पोइन्टको यो 4 मिटर हो, यो 4 मिटर हो एदेखि सीको। अब हेर्नु त, एट लेयर एएमा कति आएको छ? 20.32। एट लेयरमा एक्टिभ अर्थ प्रेसर भनेको लेयरमा 20.32 यो आयो लेयर एमा। अब हाम्रो लेयर बिबीमा कति आयो? लेयर बिबीको एबभमा 39.69। हाम्रो बिबी लेयरमा, यो बिबी लेयरमा 39.69 भनेपछि हामीले यसरी कनेक्ट गर्नु पर्यो यो लेयरमा। अब हाम्रो एट लेयर बिबीमा जस्ट बिलोमा कति आयो? 51.03। अब 51.03 चाहिँ योभन्दा अलिकति यता होला, 51.03 यो पोइन्टमा होला। अब यही पोइन्टबाट कनेक्ट गर्ने। अब हाम्रो लेयर सिसीमा कति आएको छ? 187 point A sorry sorry active earth pressure 71.71 नै आएको छ। अब लेयर सिसीमा कति आएको छ भनेपछि 71.71 kilo newton per meter square भनेपछि एल र यो हामीले कनेक्ट गर्छौँ। अब फिगर कस्तो बन्ने भयो भन्नुहुन्छ भने यहाँनिर अब एउटा भनेको अब हामीले यसमा रेक्टेङ्गल र ट्रायङ्गल बनाउनु पर्छ धेरै। यसमा हाम्रो एउटा रेक्टेङ्गल बन्यो, एउटा यो भनेको 2 नम्बर ट्रायङ्गल बन्यो, फेरि हाम्रो यो सरी यो होइन है, यो चाहिँ हाम्रो फिगर दिएर हुन्छ यो भरे, यो है हाम्रो यो फिगर 3 है, फिगर 3 यो फिगर 4, फिगर 3 यो फिगर 4, किनभने हाम्रो यो त हाम्रो रेक्टेङ्गल हुन्छ नि त, रेक्टेङ्गल एउटा नै बनाऊ, 4 यो हो। अब हाम्रो यी वाटर प्रेसर पनि छ 39.24, यहाँ भनेको हाम्रो वाटर प्रेसर छ, हाइट भनेको 4 मिटर नै छ, यो 39.24। जहिले पनि हाम्रो प्रेसर यसरी लाग्छ है, प्रेसर यसरी लाग्छ वालतिर, प्रेसर वाटर प्रेसर अथवा सोइल प्रेसर सबै प्रेसर यसरी लाग्छ। यो भनेको हाम्रो यो हो, यो फिगर यही हो है। अब फोर्स क्यालकुलेसनमा के छ भनेपछि फोर्स क्यालकुलेसनमा हेर्नुहुन्छ भने अब वानको लागि रेक्टेङ्गल छ, रेक्टेङ्गल भनेको यो 20.32 छ, एल इन्टु 20 इन्टु यो हाइट भनेको 4 गर्दाखेरि हाम्रो यो आइहाल्यो, 80 आइहाल्यो। अब फिगर टूको लागि फिगर टूमा त के छ, यो ट्रायङ्गल हो, हाफ बेस इन्टु हाइट हो, इन्टु हाइट हो। हाफ बेस भनेको हाम्रो कति छ अहिले, बेस भनेको 39.69 छ, बेस भनेको 39.69, तर यो यहाँदेखि यहाँसम्मको हामीलाई यति चाहिने हो भनेपछि यो माइनस यो गर्दा हुन्छ, माइनस 20.32 बेस आयो, इन्टु हाइट भनेको हाम्रो 4 मिटर छ, 4 मिटर गरेर यो आएको, यो आएर हाम्रो 38.74 भयो। अब हाम्रो फिगर थ्रीको लागि त रेक्टेङ्गल यही नै हो, 51.03 इन्टु हाम्रो 4 गर्दा भयो, 51.03 इन्टु 4 गर्दाखेरि इन्टु 4 गर्दा हाम्रो 204 आयो। अब हाम्रो फोरको लागि, यो फोरको लागि यो हाम्रो 71 हो, यो यहाँनिर हाम्रो 71 हो भनेपछि यो बेस चाहिएको हामीलाई हाफ बेस इन्टु हाइट हो। बेस भनेको हाफ, बेस भनेको हामीलाई यति चाहिएको हो भनेपछि हाम्रो यहाँदेखि यहाँसम्मको 71 छ, 71 माइनस यहाँदेखि यहाँसम्म कति छ 51, 51 छ भने माइनस 51 गर्दा भयो, इन्टु हाइट भनेको 4 मिटर छ, गर्दाखेरि हाम्रो फिगर फोरको लागि पनि आयो। अब फिगर फाइभको लागि त निक्लिहाल्यो। फिगर फाइभको लागि त 1/2 बेस भनेको 39.24 इन्टु हाइट भनेको 4 मिटर छ गरेर हाम्रो यो आयो। टोटल मैले जोडेँ, फोर्स फोर्स जोडेँ कति भयो 441.16 किलो न्युटन पर मिटर। यति 1 मिटरमा चाहिँ यति किलो न्युटनको लोड लाग्दो रहेछ। अब लिभर आर्ममा हेर्नु, लिभर आर्ममा पनि केही छैन। यो फिगरको लागि लिभर आर्ममा कति छ भनेपछि लिभर आर्म भनेको सेन्ट्रोइड हो। अब यी तल यो बेसदेखि हेर्छौँ हामी, यो एक्स एक्सिस हो, एक्स एक्सिसदेखि हेर्छौँ। यो वानको लागि यो फोर, यो फिगरको लागि है, यो फिगरको लागि यहाँबाट जानु पऱ्यो, 4 प्लस 4/2 गर्दाखेरि आयो, यो 4 प्लस 4/2 गर्दा हाम्रो 6 आयो। अब फिगर टूको लागि हेर्नुहुन्छ भने यहाँबाट 4 त जानै पर्यो। फिगर थ्रीको लागि 4 प्लस यो भागमा लिनुहुन्छ यो 1/3 अफ हाइट, हाइट भनेको 4 मिटर छ, त्यही भएर यो आयो। यो क्यालकुलेसन गर्दाखेरि हाम्रो 5.33 आयो। अब फिगर थ्रीको लागि त 4/2 गर्दा भयो, यो 4 छ, 4 डिभाइड बाई 2 गर्दा भयो भनेको हाम्रो 2 मिटर। अब हाम्रो फिगर फोरको लागि यी यति हाइट हो भनेपछि यो भनेको 4 मिटर छ, 4 डिभाइड बाई 3 गर्दा भयो, अथवा 1 यो भागमा लिने हो नि त हामीले, यो भागबाट लिने भने 1/3 अफ यो हाइट भनेको 4 गर्दाखेरि मैले यही गरेको 1.33। यो हाइट पनि सेम हो। हामीले फिगर फाइभको लागि हेर्छौँ भने फिगर फाइभको लागि यसको लिभर आर्म भनेको यो भागमा लिन्छ भने 1/3 अफ यसको हाइट भनेको 4 मिटर हो, यही भनेको यो हो यो है। अब मोमेन्ट भनेको त अब निकालिहाल्नुहुन्छ, फोर्स इन्टु डिस्टेन्स हो, यो इन्टु यो, यो, यो इन्टु यो, यो, यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, यो। अब यो टोटल भनेको यति आयो, फोर्स भनेकै टोटल होरिजेन्टल थ्रस्ट हो, यो भयो। अब पोइन्ट अफ कन्सन्ट्रेसन हामीलाई क्वेसनमा सोधेको छैन, तर कहिलेकाहीँ सोध्न सक्छ। मोमेन्ट डिभाइड बाई फोर्स हो, मोमेन्ट डिभाइड फोर्स, मोमेन्ट भनेको 1251.97 डिभाइड बाई फोर्स भनेको 441.16 गर्दाखेरि 2.83 मिटरमा चाहिँ हाम्रो पोइन्ट अफ कन्सन्ट्रेसन हुँदो रहेछ। यो टोटल रिटेनिङ वाल भनेको हाम्रो 8 मिटरको हो। पोइन्ट अफ कन्सन्ट्रेसन कतिमा हुँदो रहेछ भन्दाखेरि 2.83 मिटरमा चाहिँ पोइन्ट अफ कन्सन्ट्रेसन हुँदो रहेछ भन्न खोजेको यही हो है। यति नै हो यो च्याप्टरबाट सोध्ने क्वेसन यति नै हो। Thank you for watching video and subscribe my YouTube channel Akash Magar. Thank you.